गाइज, यो प्रश्न चाहिँ मेरो काठमाडौँको मेयर बालेन शाहलाई थाहा छैन, उहाँ सामुने पुग्छ पुग्दैन होइन, त्यही पनि यो कुराहरू चाहिँ मैले भन्नै पर्ने हुन्छ। किन डराएको छौ र बालेन शाह तिमी? आखिर कोसँग डराएको छौ तिमी होइन? एउटा भाइ थियो नि, नडरा तेरो दाई तेरो भाइ म्यादी छ म्यादी भने जस्तो। अब त गृहमन्त्री तिम्रै छ त, तिम्रै कानुनी सल्लाहकार गृहमन्त्री छ होइन, बोल्दैनौ। यत्रो प्रश्न छ होइन देशवासीको, तिम्रो नाममा यति धेरै क्वेसनहरू छ होइन, तिमी चुपचाप छौ, फेसबुकमा एउटा स्ट्याटस लेख्छौ होइन, अनि त्यसलाई त्यही अनुसारले चलाउँछौ। अब पनि नबोलेर स्ट्याटसबाटै केही कुराहरू चलाउँछु भन्ने सोचे भए चाहिँ होइन, ठुलो विध्वंसको जिम्मेवारी तिमीले लिनुपर्ने हुन्छ। त्यो जिम्मेवारी, त्यो रेस्पोन्सिबिलिटी सबै तिमीलाई जान्छ होइन। चुनाव, यो जुन मेयरको चुनाव, मेयरमा उठ्यौ तिमी होइन, यति सपोर्ट पायो मिडियाले, हरेक मिडियामा तिमीले होइन, तिमीलाई बोल्न दियो, हरेक पोडकास्टमा तिमी नै छाउँथ्यौ होइन, मिडियाले यति धेरै सपोर्ट गरेको थियो। आज जब मेयर जितेर गयो नि, तिमी एउटा पनि इन्टरभ्यू दिन आउँदैनौ, बोल्न आउँदैनौ, मिडियासँग किन तर्केको होइन? तिम्रो जस आजभोलि चाहिँ मलाई लाग्न थालेको छ कि होइन, सस्पिसियस छ तिम्रो एक्टिभिटी, एकदमै सस्पिसियस छ। ठिक छ, अस्ति न अस्ति न त अब तिमीले आफ्नो आफ्नो इच्छा हुन्छ बोल्ने नबोल्ने होइन, त्यो आफ्नो त्यो स्वतन्त्र व्यक्तिगत स्वतन्त्रताभित्र के अरे भित्र पनि पर्ने गर्छ होइन। तर देशमा यत्रो क्वेसन होइन, यो आन्दोलन तिमीले गराएको भनिरहेछन् होइन, तिमीलाई यत्रो आरोप लगाइरहेछन्, देशद्रोही भनेका छन्, लुसिफर भनेका छन् होइन, ठुलो ठुलो व्यक्तिहरूले विश्लेषकहरूले तिमीलाई ठुलो आरोप लगाइरहेछन् होइन, जनता एकदम अन्यलमा छ होइन। एउटा इन्टरभ्यू, एउटा पत्रकार सम्मेलन गरेर यो कुरा भनेको तिमीले भन्नु पर्दैन? अनि तिमीलाई मान्छेले कसरी ट्रस्ट गर्छ त? बालेन शाह भनेर कसरी हिँड्छन् त मान्छेहरू, युवाहरू होइन? ठुलो प्रश्न छ। रुटिने मात्रै हो कि तिम्रो होइन मिडिया भनेको, तिमीले बुझेको मिडिया भनेको रुटिने मात्रै हो कि? यो जेनजी आन्दोलनपछि रुटिनेको फेरि पोलिटिकल कुराहरूमा सक्रियता यसरी बढेको छ कि होइन, त्यो त म अब त्यो लाजवाब छ क्या। अनि त्यसमाथि फेरि अहिले प्रमाण खोजिरहेको छ, प्रमाण के यो त्यो होइन। अब प्रमाण खोज्ने नै हो भने त तिमीलाई होइन, त्यो यो राजनीतिक दलहरूले, पोलिटिकल पार्टीहरूले करप्सन गरेको पनि प्रमाण केही पनि भेट्दैनौ तिमीहरूले, सबै लुकाइसकेका छ यिनीहरूले होइन। प्रमाण खोजेर भेटिँदैन होइन, जवाफदेहिता भन्ने कुरा हुन्छ क्या, इथिकल नैतिकता भन्ने कुरा मान्छेले देखाउनुपर्छ क्या। यति धेरै कन्सपिरेसी थ्योरीहरू चलिरहेछ आजकल होइन, मान्छेहरू यति धेरै मेनिपुलेट भइरहेछन् होइन। जेनजी आन्दोलन भइसकेपछि होइन, यो आन्दोलन ए सिआइएले गराए, रले गराए, विदेशी एजेन्सीहरूको चलखेल भयो भन्ने, त्यसपछि चरम वाइज होइन, त्यो चरण चरणमा कुराहरू बिग्दै गए के होइन। त्यसपछि बालेन शाहको नाम मुछ्यो, बालेन शाहलाई बदनाम नाम के के भन्नु, त्यो सबै बालेनको युज गरियो। अब आज भोलि टिओबी होइन, टिबेटियन होइन, त्यहाँ पुगेको छ अहिले कुराहरू। फेरि हिजो त मैले के अरे एउटा भाइले पछाडि गन राखेको त्यो भिडियो एक महिना अगाडिको, त्यो जेनजी आन्दोलन हुनुभन्दा एक दुई महिना अगाडिको भिडियो फेरि भाइरल बनाएर होइन, त्यसरी क्या जनताहरूलाई त्यसरी मेनिपुलेट गराइरहेछ क्या। होला खेलहरू खेलिरहेछन्, के के भइरहेछ होला, तर अब त तिमीहरू जस्तो मान्छेहरू जो युवाहरू तिमीहरूको पछाडि दौडिरहेछन् नि, अब चाहिँ देशमा चेन्ज चाहियो भनेको छ नि। हो, यो आन्दोलन चाहिँ को हत्या होला है, यो आन्दोलन पनि अरू आन्दोलन जस्तै होला है, के जस्तै 46 सालको 62 63को र होइन अब अहिलेको होइन एउटै होला है। भनियो जनताको नाममा गर्ने भनियो, तर जनताको नाममा केही पनि भएन क्या। संविधान लेखियो, राजा फालियो होइन, के के गरियो के के गरियो क्या, तर जनताले के पाए? केरा केही पनि पाएनन् जनताले होइन। आज जनताको हेर न जीवनस्तर कुन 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 हालतमा छ। मान्छे भन्छन् क्या मासु भातमा बिक्छ यो जनता होइन, भातबाट नि फोड्न गइरहेछ, चौचौ चोरेर ल्याउँछ, एउटा चौचौमा बिक्ने जनता, एउटा मासु भातमा बिक्ने जनता, देशै यस्तो छ होइन। किन बिक्दैन त जनता? 10,000 15,000मा सर्भाइभ हुन सक्छ काठमाडौँमा मान्छे? अहिले काठमाडौँको भाडा कति छ, एउटा फ्यामिली पाल्न कति पैसा लाग्छ होइन। जनता अनि भाटभटेनी फोड्न जाँदैन होइन, जनता अनि मान्छेको घर घर चोर्न जाँदैन। के दिएको छौ जनतालाई तिमीहरूले? संविधान मात्रै दिएर हुन्छ? कानुन मात्रै बनाइदिएर हुन्छ? रोजगार दिनु पर्दैन? रोजगार दिएपछि त्यो अनुसारको सर्भाइभ हुने खालको पैसाहरू होइन, फिनान्सियल स्टेबिलिटीहरू दिनु पर्दैन? के दिएको छौ र जनतालाई? अनि जनताले ए जलायो रे, यो गर्यो त्यो गर्यो रे, तिमीलाई कुर्या हो क्या। 20औं वर्ष 50औं वर्ष जनताले तिमीलाई दिएको हो क्या, कुरेको हो क्या, तिमीहरूबाट केही भएन क्या। अब अहिले पनि त्यही बुढा त्यही नेताहरू, अब फेरि अब एमालेको महाधिवेशन त्यही मान्छे आउने, फेरि महाधिवेशन गर्ने रे। तिमीहरू एउटा पार्टीको नेता चेन्ज गर्नु सक्दैनौ तिमीहरू होइन, अनि देश चेन्ज हुन्छ तिमीहरूबाट? अनि त्यो जनता त्यो विश्वास गरिदिनु पर्ने। अस्ति आन्दोलनमा होइन तिमीहरूले आफ्नो घर जोगाउनु सकेनौ, आफ्नो पार्टी कार्यालय जोगाउनु सकेनौ, देश जोगाउँछौ तिमीहरूले? तिमीहरूले देश जोगाउँछौ यी पार्टीलाई भने, यी पार्टीका मान्छेहरूलाई एउटा पार्टी कार्यालय बचाउन नसक्ने मान्छे तिमीहरू, एउटा आफ्नो घर जलाए, आफ्नो नेताको आफ्नो घरहरू जलाउन के अरे बचाउन नसक्ने मान्छे देश बचाउँछौ? विदेशी हस्तक्षेप भयो भने तिमीहरू देश बचाउँछौ होइन? यिनीहरू सबै घुसिया हुन् है, यिनीहरू कामै छैन। युवा पुस्ता अहिले यो 28 वर्ष मुनिकोले जे गरिरहेछ नि एकदम ठिक गरिरहेछ, यिनीहरूलाई पनि मेनुपुलेट गराइसक्यो अब होइन। यी भाइ बहिनीहरूले गरेका कुराहरूलाई होइन यति राम्रो हामीले गर्न नसकेका, मेरो पुस्ताले, मेरो बाउ पुस्ताले, हजुरको पुस्ताले गर्न नसकेका काम यिनीहरूले गरेर देखाए। यिनीहरू मान्छेहरू मेनुपुलेट पनि हुँदैनन् क्या। यिनीहरू मेनुपुलेट भन्नाले होइन, यिनीहरू यस्तो छन् कि अहिलेको पुस्ता होइन, यिनीहरूलाई तिमीहरूले सजिलैसित मेनुपुलेट हुन्छन् होइन। अब जस्तै मलाई, हामीलाई हाम्रो पुस्तालाई गरायो, हाम्रो बाउको पुस्तालाई गरायो नि राजनीति कराउने क्या, यो दिमाग भुट्यो नि, यो दिमाग एकदम पर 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 लाएर हाम्रो दिमाग भुट्दियो क्या। राजनीति एमाले बनाइयो, हामीलाई राप्रपा बनाइयो, हामीलाई होइन कङ्ग्रेस बनाइयो, हामीलाई माओवादी बनाइयो, हामीलाई कहिले पनि नेपाली जनता बनाइएन क्या। नेपाली भएर हामीलाई त्यो सोच्ने त्यो दिमाग हालिएन क्या। अहिलेको भाइ बहिनीले नेपाली भएर सोचेका छन्। सल्युट छ तिमीहरूलाई, एकदम सल्युट छ। हेर यिनीहरूले यो अहिलेको उपलब्धि यतिको छोड्नु हुँदैन क्या। यिनीहरूले जेसुकै भनौँ हो, देशमा चलखेल होला, र छ होला, सिआइए छ होला, चलखेल गरे होला नि, ती गर्ने मान्छेले पहिलेदेखि गरिरहेको थिए क्या, अहिलेदेखि मात्रै गरेका होइनन् क्या। त्यसले हाम्रो देशलाई कसरी फाइदा गर्ने, हाम्रो देश कसरी बनाउने भन्ने कुरा हो क्या अहिलेको मेन मुद्दा। बालेन शाहलाई मैले अघि प्रश्नहरू सोधेँ, प्लिज फ्रन्ट फुटमा आइदिनु होला, आफ्नो कुरा राखिदिनु होला होइन। मिडियामा आएर चाहिँ होइन जनतालाई अब चाहिँ तपाईँले भन्नुपर्ने बोल्नुपर्ने हुन्छ होइन। तपाईँलाई धेरै कुराहरू छ, तपाईँमा ठुलो आश छ बालेनजी, एकदम ठुलो आश छ होइन। त तपाईँले पनि अब त्यो अरू नेताहरू जस्तो गरिदिनु भयो भने चाहिँ होइन, अब देश मैले भनिसकेँ नि गृह युद्ध जान्छ, देशै देश नरहने हो। अफगानिस्तान देशलाई अब हामीले इन्डिया जस्तो बनाउने कि चाइना जस्तो बनाउने भन्ने हो क्या? पाकिस्तान र अफगानिस्तान जस्तो बनाउनु छैन हामीलाई देश। हामीलाई देश इन्डिया र चाइना जस्तो बनाउनु छ, सकभर त्योभन्दा माथि पुऱ्याउनु छ। मान्छेले बालुवाको देश हेर्नु त, त्यो अरब राष्ट्रहरू होइन, दुबई, कतार होइन, साउदी भनेको बालुवाको देश हो नि त। बालुवाको देशमा मान्छेले स्वर्ग बनाए। हाम्रो माटो दिएको छ यस्तो होइन, प्रकृतिले यति राम्रो देश दिएको छ हामीलाई, भनौँ न माटोमा हामीले देश बनाउन सकिरहेको छैनौँ। अनि बालुवामा मान्छेले देश बनाए, हामी माटोमा देश बनाउन सकिरहेको छैनौँ होइन। भगवान्ले अब हाम्रो त स्पिरिचुअल देश हो नि त, सबै कुरा दिएको छ क्या हामीलाई। हामीलाई सबै कुरा दिँदैन, हाम्रो चाहिँ यो दिएनन् क्या होइन। पुर्खाको त्यत्रो योगदान हाम्रो खेरै जाने भयो क्या, खेरै जाने भयो।